हेलो एन्ड नमस्ते, welcome back to my new vlog है। आज त तपाईँले हेरिसक्नु भएछ, टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो आज मैले कुन गाडी चलाएँ भनेर होइन। र आज मैले चाहिँ इभी ट्याक्सी चलाइरहेको छु है। हाम्रै साथी विजय दाईको गाडी चलाइरहेको छु। आज उहाँहरू छुट्टी रे 2-4 दिन होइन, त्यो कारणले मैले चाहिँ 2-4 दिन अब यो इभी ट्याक्सी चलाइन्छ होला होइन। इभी ट्याक्सीमा चाहिँ कमाइ कस्तो हुन्छ, एक्सपिरियन्स कस्तो हुन्छ, त्यो बारेमा म जानकारी दिन्छु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नु होला। र साथमा आज हुनुहुन्छ हाम्रो गुरुजी निर्मल पाखरिन क्यामेरामा हुनुहुन्छ। उहाँको गाडी चाहिँ सीतापाइलामा छ र म चाहिँ अहिले खाली खाली उहाँलाई लिएर सीतापाइला जाँदैछु है। के कस्तो हुन्छ बेलुकासम्म कमाउँ है त। अब यसको रेन्ज 200 कति भने पनि फुल चार्ज गरेर हिँडेको छु गाडी मैले है। कति कमाइन्छ कति गुडाइन्छ बेलुकासम्म है। चार्ज धारैसम्म चाहिँ मजाले चलाइन्छ, वान एन्ड हो होइन। मस्त काम गर्ने हो, आनन्दले पैसा कमाउने हो। अहिलेसम्म एक्सपिरियन्स चाहिँ भर्खर लिएर हो, एक्सपिरियन्स चाहिँ के बताउनु हो र होइन, भर्खर लिएर मेरो पनि फर्स्ट टाइम हो इभी ट्याक्सी चाहिँ होइन। आनन्द चलाउनु होइन, कला थिच्नु पर्दैन, गेयर हान्नु पर्दैन, अब स्टिङ फुल अप्सन हो होइन। आनन्द छ गाइज, आनन्द छ केटा सम्झीहरू सोल्टाहरू, मजा आइरहेछ। ल काम पनि मजाले जाँ लाएर काम गर्नुपर्छ र पैसा कमाउनुपर्छ। यति भन्दै अब म टिप उठाउँछु, उता सीतापाइला गएर टिप उठाउनु थालेपछि फेरि अर्को भिडियो स्टार्ट हुन्छ कन्टिन्यू है त। भिडियो अन्तिमसम्म हेर्नु होला। फाइनल्ली आइपुगेँ, एयरपोर्ट आइपुग्यो फर्स्ट टिप लिएर। 840 थियो, मलाई 1200 दियो है। के अरे उता पानधारातिर गएर मैले लिएर आएको 1200 भयो फर्स्ट टिप 1200 गाइज। अर्को 1200 1400 कमाउनु पायो भने त अब भाडा उठिहाल्यो भने के टेन्सन हो केटाहरू यार, पैसै कमाउँदैन भने त दुःख गर्नुपर्छ केटा, पैसा कमाउने चाहिँ। अब गाडी पनि नयाँ झन् काम गरेको जाँगरै छुट्टै छ केटा हो, मजा आइरहेको छ। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु, यस्तै हो होइन। अब त्यो भ्याएसम्म भिडियो दिउँ ल होइन, के गर्ने अलिक बिजी बिजी भन्छ नयाँ गाडी होइन। अब भिडियो मात्र गऱ्यो भने गाडी पनि जोगाउनुपर्छ, मिलाएर काम गर्नुपर्छ है। ल है त गाइजहरू, ल ल है। मैले त यो नगाडिको भिडियो लिनै पाएन। अहिले चाहिँ दिउँसो 1 बजे है। गाडी मैले कति 78 किलोमिटर गुडाएको छ, एकदम बिजीको बिजी भयो है। पानी परेको छ, टिप लगाएको छ, मारामार छ क्या, एकदम बिजी भयो होइन। भ्याएसम्म भिडियो दिउँला है, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। पैसा मारामार छापिरहेको छ है त। प्यासेन्जर लिन आएको यहाँ, अब के गर्नु, पानी पऱ्यो पऱ्यो। ल अहिले म सानेपातिर आइपुगेको छु है। पुलचोक हो यो चाहिँ, सानेपा छेउ भनौँ न, पुलचोक जाउलेल छेउतिर छु। यहाँ टिप लिएर आएको अघिको टिप, फेरि यतैबाट फेरि ठमेलको टिप लगाएर 400को है। फेरि ठमेल जाँदैछु सात घुम्ती। यहाँ सानेपा हरिहर भवनबाट टिप लागेको छ है। पानी परिरहेको छ, एकदम बिजी भएर छ आज। भिडियो अब इबीको भिडियो झन् भिडियो धेरै ल्याउनु पर्ने, अलिक सकिएन कि, अब बिजी छ काम मारामार, के गर्नु, अब पैसा कमाउनु पऱ्यो, भिडियो मात्रै गऱ्यो भएन। भ्याएसम्म भिडियो दिइहाल्छु, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है। कमाइ एकदम राम्रो छ, राम्रो छ, मार्केट एकदम राम्रो छ है झन् इबीको। फाइनल्ली ठमेल पनि आइपुग्यो है। ठ्याक्क अहिले दिउँसोको 2:30 बज्यो। 2:30 बज्दाखेरि बिहान 6 बजीदेखि निक्लेको, ठ्याक्कै 4000 जति कमाइएछ। अब 2000 जति कमाएर घर जानु पर्ला। मौसम आज दामी लाग्यो है, पानी परिरहेछ, मजाले टिप पनि लागिरहेछ, काम गर्ने मजा आइरहेछ। नयाँ गाडी होइन, अब जिउलाई नै आराम, आज जिउ सिउ दुखे पनि छैन, आनन्दले चिल्लो गाडी हो, नयाँ गाडी भर्खर 6 महिना जति भयो निकालेको, मजा आइरहेछ काम गर्न। दाम छापिरहेछ, काम पनि चलिरहेछ, दाम पनि चल्यो। अब खाजा खानु पऱ्यो गाइजहरू, भोक लाग्यो है त। अब खाजा खान गइन्छ तन्दुरी, अनि त्यसपछि ड्युटी सुरु। ल अब खाजा खाएर भेट्छौँ है त भिडियोमा। ल खाजा साजा खाइयो गाइज होइन। अब गाडी अन छ, सिट पनि नयाँ नयाँ, गाडी नयाँ, यसै सबै नयाँ भइहाल्यो। ल खाजा खाइसक्यो, अब फटाफट टिप गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। 4000 कमायो भनेको 4200 4300 कमाइसकेको छ है त। ल 6-7 हजार, 6000 त कमाउनु पऱ्यो नि, अब 6000 नकमाए त के काम भएर है त। ल भयो 2:30 भएर के छ, 3 बज्न लाग्यो। झर्र लाएर यसले चाहिँ खतरा बासना दिन्छ होइन। त्यो यता म्युजिक प्लेयर भइहाल्यो, अहिले अफ छ है, यस्तै छ। ए छैन क्लच सलच छैन होइन, टक्कलाई एक्सिलेटर ब्रेक, टक्कलाई ब्रेक छोड्ने बित्तिकै गाडी घुर्छ अटोमेटिक होइन। ब्रेक थिचेपछि आफू स्टार्ट हुन्छ, चाबी अन गर्ने ब्रेक थिच्नुपर्छ, चाबी अन गर्ने बित्तिकै स्टार्ट हुन्छ होइन।
मेरो गाडीमा त हेलिकप्टर पनि छ है केटा हो है। ल बुद्धको पछाडि हेलिकप्टर है, टुङ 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 लाएर हेलिकप्टर है। उड्न मात्र सक्दैन हेलिकप्टर, ए पङ्खा मात्र चल्छ, उड्न त सक्दैन फेरि हेलिकप्टर। खतरा खायो नि त हेलिकप्टर। ल अहिले म जोरपाटीतिर आइपुग्यो। अफलाइन टिप लिएर आएको थिएँ नक्सलबाट यताउतिर आएको। यता जोरपाटीतिर आइपुगेको छु। अब यतातिरबाट टिप गर्नुपर्छ अर्को है। 5000 कमाइयो, 4 बज्यो, 4 बजे 5000 कमाइयो है त। ल गाइजहरू कमाइ धमाइ राम्रै चलिरहेछ, गल्ली गल्ली छ है बाटो, के गर्नु। ल भिडियो अझै पनि कन्टिन्यू हेर्दै गर्नु होला। दुःख पनि छ, पैसो पनि छ है। अलिकति यो गाडी चाहिँ अब यो गल्लीको बाटोमा अलिकति गाह्रो परिरहेछ है, कुनै त सानो हुन्छ नि गल्ली, अनि टनी नपुग्ने गाडी आयो भने त्यत्तिकै तनाव है, बाइकै बाइक राखेको हुन्छ। नयाँ गाडी है, बचाउनु पऱ्यो, छोला भने टेन्सन है होइन। अब पुरानो गाडी पनि छोयो भने अब थोरै हो, यो पछि बनाउनु भनेको नयाँ गाडी त सानो चोट पर्दा पनि त ठुलो चोट जस्तो हुन्छ होइन। माया लाग्छ, जोगाउनु पर्छ आफ्नो भयो भने अर्का पनि, त्यही भएर है त। ल गाडी चाहिँ टिप आइरहेको छ यार, उठाउनु पऱ्यो। फेरि न्यु रोडतिर ठमेलतिर कता हुन्छ त्यता टिप उठाएर जानु पऱ्यो है त। ल भिडियो कन्टिन्यू गाइज। भन्दा भन्दै टिप लाग्यो 400 रुपियाँको कपनतिरको है, बौद्धबाट अलिकति भित्रबाट कपन भन्यो त्यही छेउतिर हो। 400 टिप लाग्यो फेरि है, टिप लाग्यो। ल लाग्छ हो सम्धीहरू सोल्टाहरू टिप लाग्छ। म कहीँ गएर कतैबाट खालि हिँड्नु परेको छैन, भट्टा अब यता गयो उताको टिप, उता गयो उताबाट फेरि यता ल्याउने है। टिप भेटे भेटे छ, दाम छापे छापे छ। ल 5500 भइहाल्यो है। बेलुकासम्म हेरौँ अब यो ब्याट्री चार्ज सिधै सिधै ल 49%मा आइसक्यो। हेरौँ यसले कतिसम्म धान्छ, धान्ने काम गर्नु पऱ्यो नि। अब समस्या भने त्यही त नि, अब ट्याक्सीको अब घरसम्म पुग्ने चार्ज त राख्नु पऱ्यो, फेरि बाटामा जिरो बनाएर हिँडेर भएन। अब 15देखि त्यही 20% त्यति त राख्नु पऱ्यो नि चार्ज होइन। घर जाँदा जाम पर्ला कसो पर्ला, फेरि बिचमा सक्यो भने त तनाव हुन्छ। यसो घर जाने खर्चको चार्ज पनि राख्नुपर्छ ब्याकअप है त। ल ट्याङ्की ड्याङ्की पाला टिप गर्ने, दाम छापिहाल्ने हो। ल अहिले चाहिँ म कपनतिर आइपुग्यो। कपनतिर आइपुग्ने बित्तिकै फेरि अर्को टिप लाग्यो 500 रुपियाँको, उता डियालो फिटल्यान्ड सेसमतीतिर जाँदैछु लिनलाई है। 6000 त कमाइयो, 6000 जति कमाइयो जस्तो छ अब है। ल एकदम बिजी भइरहेछ। यो चाहिँ कपनतिर हो, यो साइड चाहिँ कपन खोला खोला साइड हो है। यो त अगाडि छ अरे मान्छे, यहाँ लिएर जानु पऱ्यो। अहिले चाहिँ म सम्धीहरू यता बालाजु आइपुग्यो है। बालाजु आयो, रानीवनको छेउतिर छु। यसो यता टिप लिएर बसिरहेको छु। अब यताको टिप उठाएर जानुपर्छ। कुदे कुदे कति कुद्नु है, 5600 कमाइसक्यो, 6000 कमाउनु लागिसक्यो है, कति कुद्ने हैट धेरै कुदे कुदे यसो कुदे नन स्टप। गाडी बिहान 100% लिएर हिँडेको, अहिले 43% छ है। 43%ले अब कति 95 रेन्ज दिन्छ अब भनेको छ है। मैले 116.6 गुडायो, गाडी अहिले न्युट्रलमा छ है। यो गियर भइहाल्यो होइन, एनडिआर यो डी ड्राइभमा हिँड्ने भइहाल्यो। यसको विषयमा एउटा छुट्टै भिडियो बनाउँला है, यो गाडी विषयमा। अलिकति म भ्याउँदै भएन कि अब त्यही त हो नि, काम गरे गरे गर्नु कुदे कुदै छु। अब एकचोटि राम्रोसँग इन्फर्मेसन दिउँला यो इभी गाडीमा है, के कस्तो रहेछ। मैले आज फर्स्ट टाइम चलायो है। गाडी चाहिँ ठिकै रहेछ, काम गर्नुलाई चाहिँ मजै रहेछ है। अरू सबै बाँकी अरू कुराहरू सब पछि बनाउँला है त, अर्को भिडियो छुट्टै बनाउँला है मिलेपछि है, टाइम मिलेपछि। ल म चाहिँ एयरपोर्टतिर आइपुगेँ है। मैले त पार्किङको चिट लिएको छैन, मलाई अब कराउँछ होला है। अब त्यो चुप लाएर हिँडिहाल्नु पर्छ, किन लफडा पर्नु है। अहिले झन् पहिला 50 रुपियाँ हुँदा लफडा गर्थ्यो, अहिले 100 के अरे 80 रुपियाँ छ। त्यही भएर है, त्यही भएर हिँडिहालेँ म, मान्छे झारेँ हिँडिहालेँ, त्यही हो सर लाएर है त। ल सर र मान्छे झारेँ हिँडेँ, यसले केही पनि गरेन है, कुनै बेला बहारिन्छ नि, त्यही भएर। ल म इन्टरनेसनल एयरपोर्टमा छु, यहाँ माथि डोमेस्टिकबाट झर्दैछु इन्टरनेसनलमा होइन। अब यतै बसेर चाहिँ यसो घुमेर, पार्किङ छैन, यसो बिस्तारै घुमेर चाहिँ अब टिप उठाएर फ्याट्टै हिँडिहाल्नु पऱ्यो। अब के गर्नु, अब गाह्रो छ नेपाल गरी खाने होइन, पार्किङको सुविधा छैन। पार्किङमा 80 रुपियाँ हो, 6-7 मिनट राख्यो भने 40 रुपियाँ 50 रुपियाँ ठटाउँछ भने यार, थर्ड अचम्म छ नि यार। 5 मिनट 6 मिनट बस्यो भने पैसा लिन्छ, अब के कुरा गर्नु, त्यही भएर यसरी घुम्नुपर्छ। ल है त, ल अर्को टिप उठाइहाल्नु पऱ्यो। फाइनल्ली म चाहिँ अहिले थानकोटतिर छु है, मेरो रुम छेउतिर आइपुग्यो टिप लिएर। योभन्दा अगाडि भिडियो गरेर पनि पाएन आज, के भन्नु सरी है। अब यस्तै हो, बिजीको बिजी बिजीको बिजी भयो है।
कति त्यस्तै 6500 जति कमाएछ है। के गर्ने, कुदे कुदे त्यतिखेर अहिले भर्खर जम्मा 7:30 भयो, 7:30 बजे नि घर आइपुग्यो। 8-9 बजी 10 बजीसम्म काम गर्न पाइन्थ्यो गरेँ त। अब कति कुद्ने कति लो गर्ने, जति कमाइन् त्यस्तै हो भन्ठाने होइन। अनि आएँ यतैकै टिप्लिएर के गर्ने, दिनभरि हिँडे हिँडे छ, एकछिन फुर्सद छैन है, के गर्ने। अब कमाइ छैन भन्नेहरूलाई यही हो, देखिहाल्नु भयो होइन, यस्तै हो। अब दुःख मिहिनेत गर्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ होइन, हुँदैन होला के हो कसो हो भन्ने ठुल्ठुलो टिप खोजेर बस्नुभयो भने तपाईँले पैसा कमाउनु सक्नुहुन्न, त्यही हो, केही छैन। अब अझै केही दिन अझै मैले यो गाडी चलाउँछु होला, तपाईँहरूलाई म भ्याएसम्म कन्टिन्यू भ्लग दिइहाल्छु। आज जे जति भयो फेरि भोलि अर्को न्यू भ्लगमा जानकारीमूलक के कस्तो हुन्छ, भोलि कति कमाइन्छ त्यही त हो नि होइन। अनि मेन कुरा इन्फर्मेसन पनि एउटा दिनुपर्ने छ, आज भिडियोमा भ्याइएन, यस्तै भयो, के गर्ने हेर्नु न बिजी भयो। अब बाँकी अर्को भिडियोमा दिनेछु। आजको लागि चाहिँ यति नै। र आज मेरो यो फर्स्ट इभी ट्याक्सी भ्लग हो सायद होइन। कस्तो लाग्यो तपाईँहरूले मेरो च्यानलमा पनि इभी ट्याक्सी भ्लग आफ्नै चलाएको आफ्नै होइन भएको, कस्तो लाग्यो भ्लग कमेन्ट समेन्ट गरिदिनु होला, त्यही हो है त। यति भन्दै अब आजको भ्लगलाई चाहिँ मैले इन गरेँ। म अहिले कोठा छेउतिरै छु, यता के भन्छ दूरसञ्चार भन्ने ठाउँतिर छु है त। ल।